यत्तिको जिउँदो छोरो बालेन शाहको यो व्यक्तिलाई हामीले सल्युट गर्नुपर्छ। यत्तिको जिउँदो छोरो, यत्तिको जिउँदो छोरो पनि चाहिँ तपाईँको यही नेपालमा जन्मिया रहेछ, यही धरतीमा जन्मिया रहेछ। बाउको बिहा तोरीको फुल देखाउँछन् क्या बालेन शाहले, तोरीको फुल। र बालेन शाहले आज त्यही तबला बालकोट थरर थर्किने गरी बजाइदिए। बिल्ली बिल्ली छ बालकोटमा आज।
बालेन पक्राउ गर्न ओलीले गृहमन्त्री रविलाई दबाब दिँदैछन् रे। खबरदार, दुर्गा प्रसाई काठमाडौँ उपत्यकाभित्र नै छ। वाक स्वतन्त्रता कुल्चिएर आफ्ना अपराध लुकाउने सत्ताको दुरुपयोग गरेर तानाशाही बन्नेको घर घेरिन्छ, खबरदार घर घेरिन्छ।
तेस्रो जनआन्दोलन गर्न परे पनि जनता सडकमा आउनुपर्छ, दसौँ लाख जनता सडकमा आउनुपर्छ। होइन भने यिनीहरूले ग्रान्ड डिजाइन गरिसके। दुर्गा प्रसाईले ओलीको जुङ्गा चलेपछि दुर्गा प्रसाईले कुरा बुझ्छन्। हेर्नुहोस्, हिजो सँगसँगै एउटा टेबलमा बसेर खाएको
हजुरबा र नातिको सम्बन्ध
हो, हजुरबा र नातिको सम्बन्ध चेतावनी दिइसक्यो उनले।
चेतावनी।
हेर्नुहोस्, पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, हेर्नुहोस्, एउटा पार्टीको अध्यक्षलाई एउटा महानगरको मेयरले, महानगरको मेयर कति शक्तिशाली हुँदो रहेछ, आजसम्म एक रुपियाँ पनि भ्रष्टाचार गरेको बालेन शाहले हामीले सुनेका छैनौँ। हेर्नुहोस्,
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
सर म विषयवस्तुको उठान गर्छु। बालेन शाहले जुन खालको स्ट्याटस उहाँ हुन त उहाँले अभिव्यक्ति स्ट्याटस मार्फतै लेख्नुहुन्छ, सामाजिक सञ्जाल मार्फत नै उल्लेख गर्नुहुन्छ, त्यहाँ जे कुराहरू उहाँले अभिव्यक्त गर्नुभयो नि गिरिबन्धु टी स्टेटको प्रकरणमा र केपी शर्मा ओलीसँग सम्बन्धित रहेर, ठ्याक्कै तपाईँले त्यो स्ट्याटस पढ्नुभयो, के लाग्यो?
अब बालेन शाहले यो पहिलो स्ट्याटस होइन। हेर्नुहोस्, उहाँले हिजोदेखि नै होइन, जब उनी काठमाडौँको मेयर भए, मेयर भएदेखि नै नेताहरूको क्रियाकलाप र सिंहदरबारले महानगरपालिकाको काम कारबाहीमा अवरोध गरिसके पछाडि उनले पटक पटक यस्ता किसिमको स्ट्याटस लेखेका छन्। र यो नै पहिलो स्ट्याटस हो जुन स्ट्याटसमा केपी शर्मा ओलीको नामै किटान गरेर, हेर्नुहोस् है, नामै किटान गरेर हिजो 14 वर्ष जेल गएको कुरालाई मेमोराइज गराएर फेरि सम्झना गराएर फेरि जेल हाल्ने त्यस्तो जिउँदो छोरा आयो भने यस्ता खानेहरूलाई 10,000 करोड खानेहरूलाई र 2 वर्ष पर्ख मिलाउँछु भनेर बैना लिनेहरूलाई चाहिँ जेलै हाल्ने भनेर जुन अभिव्यक्ति दिनुभएको छ, पहिलो कुरो बालेन शाहको यो अभिव्यक्तिलाई हामीले सल्युट गर्नुपर्छ।
हो हो
यत्तिको जिउँदो छोरो, यत्तिको जिउँदो छोरो पनि चाहिँ तपाईँको यही नेपालमा जन्मिया रहेछ, यही धरतीमा जन्मिया रहेछ भन्ने कुरा हेर्नुहोस् एउटा। दोस्रो कुरो चाहिँ केपी ओलीले बालेन शाहलाई 2 वर्ष अगाडि एउटा तबला दिएका थिए।
हो
हेर्नुहोस् होइन, उनी त तबला बजाउन माहिर छन् र बालेन शाहले आज त्यही तबला बालकोट थरर थर्किने गरी बजाइदिए। हेर्नुहोस्, आज बालकोटमा हेर्नुहोस् त बिचल्ली छ, चिल्ली बिल्ली छ बालकोटमा आज। चिल्ली बिल्ली भएर चाहिँ बुढालिनकण्ठ, बालकोट र चाहिँ बालुवाटार आज एकै ठाउँमा बस्न बाध्य भयो, चिल्ली बिल्ली भएर।
हो, बालेन शाहको यो स्ट्याटस आए लगत्तै तीनजना शीर्ष टाउका नेताहरू सर्लक्कै एकै ठाउँमा बसेर छलफल गरे। लामै छलफल भयो। फेरि त्यहाँ दुर्गा प्रसाईले एउटा स्ट्याटस सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ, म तपाईँलाई त्यो पनि जानकारी गराउँछु। बालेन पक्राउ गर्न ओलीले गृहमन्त्री रविलाई दबाब दिँदैछन् रे। खबरदार, दुर्गा प्रसाई काठमाडौँ उपत्यकाभित्र नै छ। वाक स्वतन्त्रता कुल्चिएर आफ्ना अपराध लुकाउने सत्ताको दुरुपयोग गरेर तानाशाही बन्नेको घर घेरिन्छ, खबरदार घर घेरिन्छ। दुर्गा प्रसाईले यो उल्लेख गर्नुको पछाडि उहाँहरू तीनजना ठ्याक्क बस्नु पनि र बालेन शाह पक्राउको विषय योभन्दा अगाडि सार्वजनिक भइसकेको विषय पनि ठ्याक्क के हो यो तादात्म्य?
अब हेर्नुहोस् यहाँ, योभन्दा अगाडि नै जब बालेन शाहले सिंहदरबार जलाउँछु भने त्यति बेला नै सीके राउतले भनेअनुसार अब उनी चाहिँ तपाईँको चाहिँ एउटा पार्टीको चाहिँ अध्यक्ष, हेर्नुहोस् है, त्यति बेला सरकारमै थिए उनी। उनले त्यति बेला चाहिँ तपाईँ के भने भन्दा एउटा टेलिभिजन अन्तर्वार्तामै प्रचण्डले त्यति बेला नै बालेन शाहलाई जेलमा हाल्नको निमित्त, हेर्नुहोस् है, शेरबहादुर देउवासँग सल्लाह गरेको, तर शेरबहादुर देउवाले चाहिँ यो चाहिँ त प्रजातन्त्र हो, बोल्न पाइन्छ भनेर त्यो कुरालाई ठुलो रूपमा नलिएको। त्यस पछाडि चाहिँ बल्ल त्यति बेला बालेन शाह बाँचेको होइन भने त्यति बेला प्रचण्डहरूले जेलमा हालिसकेका थिए भन्ने त्यति बेला।
त्यति बेला जेलमा हाल्थे।
र अब यो कुरा चाहिँ अब तपाईँ के बुझ्नुहोस् भन्दा पुराना यी तिनवटा टाउकेहरूलाई बालेन रविहरू मिलेर डाँडा नकटाउने हो भने यिनले हेर्दै जानु होला, रवि र बालेन दुवैजनालाई कहीँ न कहीँ कमजोरी देखाएर कृत्रिम कमजोरीहरू निकालेर सबै चिजलाई चाहिँ प्रभावमा पारेर जेलमा कोच्न चाहिँ कोच्छन् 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 कोच्छन्। त्यसको निमित्त जनता सचेत हुनपर्छ र त्यति बेला तेस्रो जनआन्दोलन गर्न परे पनि जनता सडकमा आउनुपर्छ, दसौँ लाख जनता सडकमा आउनुपर्छ। होइन भने यिनीहरूले ग्रान्ड डिजाइन गरिसके, आजैबाट बुझ्नुपर्छ ओली प्रचण्ड र शेरबहादुरहरूले ग्रान्ड डिजाइन गरिसके, बालेन रविहरूलाई जेल हाल्न यिनीहरूले प्रयत्न गरिसके, त्यो ट्र्याक यिनीहरूले खोलिसके र त्यसमा यिनीहरूको सहमति जुटिसक्यो। हेर्नुहोस्, दुर्गा प्रसाईले त्यो त्यस्तिकै लेखेका छैनन्। हेर्नुहोस्, दुर्गा प्रसाईले ओलीको जुङ्गा चलेपछि दुर्गा प्रसाईले कुरा बुझ्छन्। हेर्नुहोस्, हिजो सँगसँगै एउटा टेबलमा बसेर खाएको
हजुरबा र नातिको सम्बन्ध
हो, हजुरबा र नातिको सम्बन्ध। अनि प्रचण्डको पनि जुङ्गा चले पछाडि दुर्गा प्रसाईले कुरा बुझ्छन्। हेर्नुहोस्, त्यहाँ पनि चाहिँ बाउ छोराको सम्बन्ध। हेर्नुहोस्, मेरो बा सराको उनी मऱ्यो भने म किरिया बस्छु भने होइन दुर्गा प्रसाईले। त्यसले गर्दा दुर्गा प्रसाईलाई प्रचण्डको पनि आन्द्राभुँडी थाहा छ, केपी शर्मा ओलीको पनि आन्द्राभुँडी थाहा छ। त्यस कारणले गर्दाखेरि आज यिनीहरू तिनजना चाहिँ अकस्मात बसिसके पछाडि पहिलो कुरो न्यु रोडको आज तनावग्रस्त स्थिति, बालेनले आफ्ना चाहिँ तपाईँ नगर प्रहरी पठाएरै छोडे, घोडा टेकेनन् नि। हेर्नुहोस्, लत्रेर बसेनन् नि बालेन। हेर्नुहोस्, सङ्घीय संसद चाहिँ सङ्घीय सरकार पेलेर गयो एउटा कुरा, त्यहाँ चाहिँ भवितव्य हुने परिस्थिति अथवा चाहिँ मारामार होइन भिडन्त हुने परिस्थितिबाट जोग्यो एउटा कुरा। किनभने त्यहाँ स्थानीय बासिन्दाहरू निस्किएका छन्, स्थानीय बासिन्दाहरू दुई तहमा विभाजित छन्, केही चाहिँ पुराना दलकै समर्थनमा छन्, पेटी बढाउनु हुँदैन भन्ने छ केही सीमित हातमा औँलामा गन्नेहरू, तर अधिकांशको के राय छ भन्दा सडक पेटी बढाउन पर्छ। फेरि बालेन शाहले अन्तर्राष्ट्रिय हिसाबले अस्ति घुमघाम गरेर हेरेर आइसकेपछि के देखिए भन्दा विदेशतिर पनि यस्ता सांस्कृतिक सहरहरूमा हेर्नुहोस् है, धार्मिक, ऐतिहासिक, सांस्कृतिक अनि विश्व सम्पदा सूचीमा सूचीकृत सहरहरूमा चाहिँ गाडीभन्दा पनि बढी फुटपाथमा हिँड्ने मान्छे। हेर्नुहोस्, फुटपाथ ठुलो बनाउने हो, त्यो भयो भने सहर पनि चिटिक्क हुन्छ, फोहोर पनि धेरै हुँदैन, अनि गाडी नहिँडे पछाडि ध्वनि प्रदूषण पनि हुँदैन, अनि चाहिँ त्यो वातावरण अरू प्रदूषण पनि हुँदैन धुवाको कारणले गर्दा, धुलोको कारणले गर्दा। त्यस कारणले गर्दाखेरि त्यो हेरेर बालेन शाहले बसन्तपुर एउटा ऐतिहासिक धार्मिक ठाउँ, सांस्कृतिक ठाउँ होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ जगेर्ना गर्नुपर्छ भनेर उनले के गरे भन्दा फुटपाथ बढाइदिने, पार्किङको व्यवस्था छँदैछ सुन्धाराभित्र, यता बसपार्कभित्र छँदैछ होइन, जम्मा 5 मिनट पनि मान्छे हिँड्न सक्दैन त भने। बुढेसकालमा चाहिँ मर्निङ वाक र चाहिँ तपाईँ इभिनिङ वाक भनिरहेको हुन्छ। हेर्नुहोस् है, सुगर र चाहिँ प्रेसरले चापे पछाडि, अनि त्यो बुढेसकालमा हिँड्ने समय त अहिले हिँड्ने भइहाल्यो नि, मर्निङ वाक इभिनिङ वाक हिँड्ने समय अहिले डे वाक गरी भइहाल्यो। हेर्नुहोस्, न्यु रोडमा जम्मा 200 मिटर त हिँड्नुपर्छ जम्मा नापेर होइन। अनि नेपालीको बानी के छ भन्दा ढ्याक्क चाहिँ सडकको चाहिँ छेउमा गाडी रोक्यो, अनि फुत्त सटरमा पसलमा छिर्यो, अनि फुत्त चाहिँ तपाईँको आयो गाडी झ्याप्प झोका लायो, अनि त्यहीँबाट लिएर हिँड्यो। त्यस्तो बानी छ, त्यो चाहिँ सुविधा सम्पन्न खोज्ने क्या नेपालीको बानी। अनि विदेशमा हेर्नुहोस् त, तपाईँ घरबाट कोही सपिङ गर्न जानुभयो भने पहिले गुगल म्याप हेर्नुपर्छ, पार्किङ चाहिँ कहाँनिर छ भनेर, र कुन पार्किङ चाहिँ फुल भइसक्यो, कुन पार्किङमा चाहिँ अझै पनि स्पेस बाँकी छ भनेर त्यसरी हेरेर गइने चलन हुन्छ। हेर्नुहोस् है, अझै बुक गरेर जाने चलन हुन्छ पहिले नै पार्किङ। हेर्नुहोस्, तर हाम्रो यहाँ चाहिँ के छ भन्दा जहाँ किन्न परेको छ त्यहीँ ढ्याक्क रोकिदिने, ट्राफिक नियमको पालना गर्ने कुरो पनि छैन। आफै सचेत छ, सचेत भएर चाहिँ आफ्नो सचेतताको प्रमाणपत्र पनि ऊ चाहिँ तपाईँको चाहिँ प्रस्तुत गर्दैन। त्यो कुरालाई उसले पनि के गर्दैन भन्दा चाहिँ हिजो लाइसेन्स लिने बेला चाहिँ सबै कुरा मान्छु भन्छ। हेर्नुहोस्, त्यही अनुरूप उनले काम चाहिँ तपाईँको चाहिँ रिजल्ट निकाल्छ, जाँच दिन्छ अनि पास भएर आउँछ। जब लाइसेन्स प्राप्त गर्छ उसले सबै नियम उल्लङ्घन गर्न सुरु गर्छ। डे फर्स्टबाटै उसले लेन मिच्ने हो कि मादक पदार्थ सेवन गर्ने हो कि रातो बत्तीमा क्रस गर्ने हो कि, त्यो डे फर्स्टबाटै सुरु गर्छ त्यो एउटा। त्यस कारणले गर्दाखेरि अब आज न्यु रोडको परिस्थिति जे देखियो र सङ्घीय सरकार त्यसमा पनि हेर्नुहोस् त एमाले र बालेनको टसलको केन्द्रबिन्दु क्या, हामीले यहाँबाट सुरु गरौँ। पहिलो कुरो अल्फाबिटा हान्नलाई बालेन आफै गए। अल्फाबिटाको इतिहास हेर्नुहोस्, अल्फाबिटाका जो मालिकहरू छन् कोसँग नजिक थिए? युवराज शर्मा जो अल्फाबिटाको मालिक हुन्, दिराज शर्मा जो अल्फाबिटाको मालिक हुन्, पहिलो कुरो त उहाँहरू दुवैजना अहिले पनि सामाजिक सञ्जालमा भिडियो छ, केशव स्थापितलाई मत माग्ने हिँडेको मान्छे, उनीहरू ब्रान्डेड एमालेको मान्छेहरू हुन्। हेर्नुहोस्, तर ती चाहिँ के भयो भन्दा बालेनले आफै डोजर लिएर गएर त्यो पनि हप्की दप्की गरेर होइन, त्यो नक्सा पासको कुराहरू सबै कुरा खोजेर चाहिँ त्यहाँ भत्काए डोजर लाने। त्यस पछाडि एमाले चिडियो र एमालेको युवा सङ्गठन महेश बस्नेतहरू लगायतले टेलिभिजन अन्तर्वार्तामै बोल्न थाले। त्यही बोले बापत चाहिँ तपाईँको महेश बस्नेत भित्तामा पुगे, बालेन शाहको विरोध गरे बापतै। हेर्नुहोस् है कति महँगो पर्यो महेश बस्नेतलाई।
हजुर।
हेर्नुहोस्, त्यति बेला उनले टेलिभिजनतिर गएर अन्त अन्त गएर अनेक चाहिँ अनर्गल कुराहरू गर्दै, हेर्नुहोस् के को सुरमा के को तालमा भनेर होइन, त्यसपछि उनी भित्तामा पुगे। अब त्यस पछाडि अब नेताहरूलाई चाहिँ बागमतीमा चोपल्दै बन्चरे डाँडा लगाएर डम्प गर्नुपर्छ भनिसके पछाडि झन् चाहिँ एमाले चिडियो। फेरि यो कुराले कहिले पनि शेरबहादुर देउवालाई चाहिँ तपाईँको पोल्या छैन क्या, उनी ढुक्क छन्। हेर्नुहोस्, उनले नयाँलाई स्वीकार गरेका छन्, उनी बोलेकै छैनन्, यसमा त एक शब्द पनि खर्च गरेका छैनन् नयाँप्रति। हेर्नुहोस्, न रवि लामिछाने भन्नुहोस्, न बालेन शाह भन्नुहोस्, न अरू चाहिँ तपाईँ हर्क साम्पाङ भन्नुहोस्, चाहे गोपी हमाल भन्नुहोस्, नेपाली काङ्ग्रेसको त्यो पनि शेरबहादुर देउवाले एक शब्द पनि खर्च गरेका छैनन्, बरु अरूले खर्च गरेका छन्। तर एमालेलाई चाहिँ त्यो कुराले किन पोलिहाल्छ? अर्को कुरा के रहेछ भन्दा जुन अहिले बालेन शाहले फुटपाथमा त्यही न्यु रोडको पनि सडकमा दायाँ दुई लाइन बायाँ दुई लेन राख्ने रहेछ। आज सामाजिक सञ्जालमा त्यो फोटो आइरहेछ हिजोको। अनि बिचमा चाहिँ मुस्किलले एउटा गाडी हिँड्न सक्ने, हेर्नुहोस् त्यति बेला पनि त्यही परिस्थिति थियो। अब आज त्यो कसले राख्दो रहेछ भन्दा एमाले समर्थितै त्यहाँ वरिपरिका स्थानीय चाहिँ तपाईँको डनहरूले त्यो कब्जा लिने रहेछन्। हेर्नुहोस्, अनि त्यो पैसा वडा अध्यक्ष हुँदै मेयर हुँदै पार्टी कार्यालयसम्म त्यो पुग्दो रहेछ। हेर्नुहोस्, त्यो उठेको पैसा चाहे विशाल बजार अगाडिको कुरा गर्नुहोस्, चाहे न्यु रोडको गेटदेखि चाहिँ तपाईँको चाहिँ जुद्ध शमशेरको शालीकोसम्मको कुरा गर्नुहोस्, होइन? र अरू गल्ली गल्लीभित्र पनि, अझै गल्ली गल्लीभित्र पनि मान्छे छिर्ने ठाउँ हुँदैन, त्यही पनि त्यहाँ पार्किङको नाममा या ट्याटु खोपेको केटाहरू चाहिँ तपाईँको उठाएर बसिरहेको हुन्थे। हेर्नुहोस्, त्यहाँ यो पैसाको मुहान पनि सुक्यो, उता केशव स्थापितले पनि हारे, बालेन शाह आए, अल्फाबिटामा डोजरै लाग्यो। हेर्नुहोस् है, त्यहीँबाट एमाले चाहिँ पुरै उत्तेजित भइसकेको थियो बालेनको विरुद्धमा। अनि यता चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको झन् यो एमाले समर्थित नेता नै सांसदै भौतिक योजना मन्त्री छन्। अनि यही बेलामा चाहिँ बालेन शाहले न्यु रोडमा दुईपट्टि चाहिँ पेटी विस्तार गर्ने, होइन, फुटपाथ विस्तार गर्ने भनिसके पछाडि अब त एमालेको चाहिँ त्यो जिम्मामा भएको मन्त्रालय अन्तर्गत भयो। अनि केपी ओलीको ठाडो निर्देशनमा चाहिँ आज हठातमा चाहिँ मन्त्रीज्यूले गएर त्यहाँ कालोपत्री गर्ने काम गर्नुभयो। आज त्यहाँ हेर्नुहोस्, आज न्यु रोड चाहिँ तपाईँको तनावग्रस्त परिस्थिति भयो बिहानदेखि नै। हेर्नुहोस्, त्यस कारणले गर्दा यो केही कुराहरूले एउटा आर्थिक कुराहरू छ, अर्को मेयरमा हराएको तुस छ, होइन, केशव स्थापितलाई, अर्को अल्फाबिटामा डोजर हानेको तुस, होइन, अर्को चाहिँ बेला बेलामा पुराना नेताहरूलाई चाहिँ भनिरहेको तुस, र अर्को भनेको चाहिँ अस्ति उहाँले जुन गिरिबन्धुको सन्दर्भमा सार्वजनिक गर्नुभयो नि, नम्बर 1मा हो बालेन शाहले, हेर्नुहोस् नम्बर 1मा केपी ओली ट्रस्ट, हेर्नुहोस् है, नम्बर 101मा चाहिँ गिरिबन्धु टी स्टेट थियो त्यहाँ।
बालेनले
हेर्नुहोस् है, गिरिबन्धु टी स्टेटको त्यो 443 बिघा जग्गा खानलाई मुख आ गरेर बसेकाहरूको लिस्ट सार्वजनिक गरे बालेन शाहले। अनि त्यो सार्वजनिक गरेपछि 10,000 करोडको भ्रष्टाचारको कुरा गरे बालेन शाहले। हेर्नुहोस्, त्यस पछाडि झन् के भयो भन्दा एमाले सशङ्कित भयो, केपी ओलीलाई छटपटी पर्यो। तर जति एमाले सशङ्कित भए पनि बालेन शाहको विरुद्धमा जो लाग्छ नि त्यो खरानी हुन्छ, त्यो धुलोपिठो हुन्छ, त्यो पतन हुन्छ, त्यसको खरानी हुन्छ, पतन हुन्छ, खरानी हुन्छ, पतन हुन्छ, त्यसो राजनीति समाप्त हुन्छ।
बालेन शाह विरुद्ध लाग्नेहरू पतन हुन्छन्, खरानी हुन्छन्।
त्यो चाहिँ लेखेर राखेको हुन्छ।
तर अब यहाँ जस्तो बालेन शाहले त ठ्याक्कै अब बालेन शाह आफै लागेको परिस्थिति जस्तो देखियो स्ट्याटस हेर्दा। उहाँले ठ्याक्कै के भन्नुभयो भने 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउनु होला मान्य केपी ओली ज्यू भनेर उहाँले सुरु गर्दै गिरिबन्धुको चाहिँ 2 वर्षभित्र चाहिँ जग्गा दिलाउँछौँ भनेर धमधमियाको कुराहरू उल्लेख गर्नुभयो र 10,000 करोडको काण्ड लुकाउन चाहिँ नि यो न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ सडक बनाउन थाल्नु भनेर उहाँले त्यो कुरा गर्नुभयो। र सँगै उहाँले एउटा के चाहिँ नि उ पनि गर्नुभयो भने आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो, तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटोल चितवन जाने बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनु होला, हामी साथमा छौँ भन्दै अन्तिममा उहाँले एउटा के चेतावनी दिनुभयो भने समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला, हुन त पहिले पनि जेल बस्नुभएको हो, धन्यवाद भन्नुभयो।
ल हेर्नुहोस् त, पहिलो कुरो बालेन शाह तथ्यमा मात्रै बोल्छन्। हेर्नुहोस्, न्यु रोडको सडकको पेटी कति बनाउने भन्नेमा पनि उनले तथ्यमा टेकेर वडा अध्यक्षलाई चाहिँ तपाईँको चाहिँ झम्टे र सिकाए, पढाए पाठ। वडा अध्यक्ष भन्दै थिएपछि मैले कान्तिपुरमा पढेको, यी कान्तिपुर हेरेर आएको भन्दै थिएँ वडा अध्यक्ष, होइन, एउटा त्यहाँ उनी तथ्यमा बोल्छन् भनेर। दैनिक 1 लाख हिँड्नेमा कति चाहिन्छ, 5 लाख हिँड्नेमा कति चाहिन्छ, फुटपाथ कसरी चाहिँ निर्माण हुन्छ भन्ने कुरा उनले मजाले पढाए एउटा। दोस्रो कुरो, गिरिबन्धुको सन्दर्भमा उनले 101 कम्पनीहरूको 101वटा कम्पनी जो गिरिबन्धु टी स्टेट खानको निमित्त अगाडि बढेका थिए, उनले डाटा नै ल्याइदिए। हेर्नुहोस्, 101वटाको नामै सहित डाटा ल्याइदिए। हेर्नुहोस् एउटा। अरू दोस्रो कुरो, अरू तेस्रो कुरो के छ भन्दा उनले 10,000 करोड भनेर किटानै गरिदिए।
हेर्नुहोस्, 10,000 करोडको खेल छ यहाँ, भ्रष्टाचार छ भनेर उनले किटानै गरे। उनी जहिले पनि तथ्यमा बोल्छन्, एउटा कुरो। अरू नेताहरू जस्तो चाहिँ तपाईँ हावादारी कुराहरू, चिप्ला कुराहरू उनी गर्दैनन्, एउटा। र अर्को कुरा भनेको चाहिँ उनले यो भनिरहँदाखेरि हो तपाईँको मन्त्रीको कार्यक्षेत्र हो बुटोल र नारायणको सडक बनाउनुहोस् त, तपाईँको मन्त्री छ, भौतिक योजना मन्त्री, भौतिक पूर्वाधार मन्त्री, अनि कलङ्कीदेखि रिङ रोडसम्मको बनाउनुहोस् होइन, भौतिक पूर्वाधार मन्त्री तपाईँकै छ। अरू अरू सडकहरू पनि चाहिँ तपाईँको चाहिँ सुदृढीकरण गर्नुहोस् न, पुल बनाउनुहोस् तराईमा, झलुङ्गे पुल बनाउनुहोस् पहाडहरूमा, हेर्नुहोस् अरू अरू के के बनाउन सक्छ बनाउनुहोस्। तर तपाईँले जुन हिसाबले 2 वर्ष पछाडि म प्रधानमन्त्री भइहाल्छु, त्यस पछाडि यो सबै सल्टौँला भनेर जो जोसँग बैना लिनुभएको थियो उनीहरूलाई चाहिँ आश्वासन पनि दिनु हुँदैछ अरे। कति तथ्यमा चाहिँ आधारित कुरा हेर्नुहोस् त, किन भन्दा उहाँहरूको त सहमति पनि भएको भन्ने बुझिन्छ 2-2 वर्षको, हेर्नुहोस् प्रधानमन्त्रीको। त्यही कारण अब यस्ता कुराहरू भइसके पछाडि अब कतिपयको त बैना रकम डुब्ने भइसक्यो, हेर्नुहोस् होइन, अब डुबि नै सक्यो। किन भन्दा सर्वोच्च अदालतले के भनिदियो भन्दा यो काम चाहिँ तपाईँको कानुन विपरीत हो भनेर भनिदियो, हेर्नुहोस्। अनि अगाडि चाहिँ तपाईँको बेचिएका जुन जमिनहरू थियो 51 बिघा र 19 बिघाको कुरो, त्यो चाहिँ जमिनको सन्दर्भमा पनि खाली गर्नको त आदेश दिइसक्यो, हेर्नुहोस् सर्वोच्चको त आदेश आइसक्यो। अनि एमाले के गर्दैछ भन्दा फेरि सम्पूर्ण गल्ती चाहिँ अब यहाँ न्यु रोडको सडक बढाउने सन्दर्भको गल्ती पनि यो बालेनले गरेको गल्ती हो भन्नेतिर लक्षित गर्ने, उता गिरिबन्धुको सन्दर्भमा पनि यो 19 र 49 बिघा 51 बिघा जग्गा चाहिँ शेरबहादुरको अथवा चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको पालामा भएको भनेर पन्छिन खोज्ने।
हो।
तर तथ्यले के भन्यो भन्दा त्यो त मनमोहन अधिकारीको पालामा भएर रहेछ, तथ्यले त्यो भन्यो। भरतमोहन अधिकारी अर्थमन्त्री, राधाकृष्ण मैनाले भूमि सुधार मन्त्री, केपी शर्मा ओली गृहमन्त्री, माधव कुमार नेपाल रक्षा मन्त्री, उपप्रधान सहित त्यो अवस्थामा रहेछ। किन अब एमाले चाहिँ सबै भ्रष्टाचारका प्रकरणमा डामिनी देखियो, हेर्नुहोस्। अब यो डामिनी देखिसकेपछि बालेन शाहले एउटा अभिव्यक्ति दिएका छन्, यो चाहिँ अभिव्यक्तिले यो चान्चुने अभिव्यक्ति छैन। पहिलो कुरो उनले के सङ्केत गरे भन्दा 84मा म दल खोलेरै आउँछु भन्ने सङ्केत आज गरे, हेर्नुहोस्।
साँच्चैको नयाँ भनेको त्यही हो।
साँच्चैको नयाँ दल खोलेर आउँछन् भन्ने उनले त्यहाँ अभिव्यक्ति दिए। उनले के भनेका छन् त्यहाँ भन्दा कोही न कोही त्यस्तो मान्छे आयो भने त भन्ने कुरा गरेका छन् नि, त्यो एउटा प्रकरण। अर्को चाहिँ उनले अर्को चेतावनी ओलीलाई के दियो भन्दा ओलीलाई त यो ठाडो चेतावनी हो बालेन शाहको, बुढेसकालमा वृद्धाश्रममा जाने बेलामा जेल खोज्छु भन्ने बालेन शाहको यो अभिव्यक्ति हो। हेर्नुहोस् आजको, हिजो पनि 14 वर्ष जेल बसेको हो के रे भनेर चाहिँ टुङ्ग्याइसकेपछि हामीले के बुझ्नुपर्छ भन्दा यो जुङ्गा चल्यो, कुरा बुझ्यो, हामीले के बुझ्नुपर्छ फेरि यी पुराना दलहरूलाई चाहिँ बालेन शाहले एकाएक गरेर जेलमा खोज्छ, सडाउँछन्। बुढेसकालमा चाहिँ तपाईँको चाहिँ वृद्ध भत्ता खाएर चाहिँ यो उसमा चाहिँ वृद्धाश्रममा बस्ने बेलामा बालेन शाहले जेलमा खोज्छन् भन्ने कुरा चाहिँ प्रमाणित भयो। यो अभिव्यक्ति आज 99.9% जनताले सही हो भनेका छन्, सही हो भनेका छन् 99.9% जनताले।
2 वर्षको त्यो भाका त्यसलाई थुमथुम्याउने काम नगर्नुहोस्, समयमा बैना फिर्ता गर्नुहोस् भनेर उहाँले दिएको चुनौती हो, चेतावनी।
चेतावनी चेतावनी दिइसक्यो उनले। हेर्नुहोस्, पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, हेर्नुहोस्, एउटा पार्टीको अध्यक्षलाई एउटा महानगरको मेयरले, महानगरको मेयर कति शक्तिशाली हुँदो रहेछ, महानगरको मेयरले चाहिँ तपाईँको चाहिँ यदि उनी निष्कलङ्क भयो भने होइन, आजसम्म 1 रुपियाँ पनि भ्रष्टाचार गरेको बालेन शाहले हामीले सुनेका छैनौँ। हेर्नुहोस्, आजसम्म एउटा पनि अनियमितता गरेको बालेन शाहले हामीले सुनेका छैनौँ, आजसम्म एउटा पनि काम चोरेको हामीले सुनेका छैनौँ र आफ्नो वरिपरिका ठेकदारहरूलाई चाहिँ तपाईँको ठेक्कापट्टा दिएको हामीले सुनेका छैनौँ। त्यही कारण यति निष्कलङ्क छन् बालेन शाह, त्यस कारणले उनले अरूलाई औँलो ठडाइरहेका छन्, नाकको टुप्पोमा पुग्ने गरी औँला ठडाएर चेतावनी दिइरहेका छन्। त्यही कारण
अब केपी शर्मा ओली,
अब यो चेतावनी ठुला दललाई असह्य भयो। असह्य भए पछाडि मलाई जहाँसम्म लाग्छ, हिजो जसरी सिंहदरबार जलाउँछु भन्दाखेरि बालेन शाहलाई पक्राउ गरेर जेल हाल्ने, मुद्दा लगाउने, सडाउने प्रचण्डहरू गरिरहेका थिए भनेर सीके राउतले भने, त्यस्तै गरी त्यही कथा दोहोऱ्याउनुको निम्ति आज बैठक भए हुनसक्छ।
हजुर,
हेर्नुहोस्,
अब बालेन शाहले केपी शर्मा ओलीलाई यसरी ठाडै चेतावनी दिइराख्दाखेरि पत्रकारहरूले संसद भवन बाहिर केपी शर्मा ओलीलाई प्रश्न पनि गरेछन् कि गिरिबन्धुबारे के हो भन्ने कोणबाट अब झोकिएर उहाँ रिसाएर चाहिँ बालेनलाई सोध्नु भन्दै हिँडिदिनु भएछ।
हो, त्यस कारण अब बालेनलाई प्रधानमन्त्री बनाइदिनु, तपाईँले सबै कुरा बालेनलाई सोध्नु भनिसके पछाडि यो पहिलो कुरा नाजवाफ भयो उनी। हेर्नुहोस्, आफूले गरेको कुकर्म छ त्यो त सर्वोच्च अदालतले ठहर गरेको कुरा हो। हेर्नुहोस्, केपी शर्मा ओली सरकारको पालामा जुन काम भयो गृहबन्दीको सन्दर्भमा यो चाहिँ तपाईँको चाहिँ नमिल्ने कुरा हो। हेर्नुहोस्, गर्न नहुने कुरा हो भनेर सर्वोच्च अदालतले ठहर गरिसक्यो। हेर्नुहोस् है, एउटा। दोस्रो कुरा अब उनले त्यति बेला कतिसम्म गरेको भन्ने बाहिर आइरहेको छ भन्दा सचिवको समेत सरुवा गरेर आफ्नो फेभरको सचिव ल्याएर हेर्नुहोस् नियम संशोधन गरेर गृहबन्धु चाहिँ तपाईँको चाहिँ काण्ड घटाएको कुरा छ। हेर्नुहोस्, त्यहाँदेखि यिनीहरू त काण्डै काण्ड घटाउने भए होइन। अब सबै कुरा चाहिँ बालेनै शाहले भनिदिनु पर्ने भए अब तपाईँलाई चाहिँ किन हामीले चाहिँ मानिदिनु पर्ने? हेर्नुहोस्, छोडिदिनुहोस् राजनीति, सन्यास लिएर बस्नुहोस्, जानुहोस् वृद्धाश्रममा बस्नुहोस्, सबै काम बालेन शाहले गर्छ। शेरबहादुर पनि बालेन तपाईँको सन्यास लिएर बस्नुहोस्। हेर्नुहोस्, प्रचण्डले पनि सन्यास लिएर बसे हुन्छ, ओलीले पनि सन्यास लिएर बसे हुन्छ, सबै काम बालेन शाहले गर्छ। अनि त्यो दिनबाट हेरौँला, हेर्नुहोस् देखिन्छ बाउको बिहा तोरीको फुल देखाउँछन् क्या बालेन शाहले, तोरीको फुल। आज सोधेका प्रश्नको चाहिँ अरूको नाम लिएर फलानालाई सोध्नुहोस् फलानालाई सोध्नुहोस् भनेर हिँड्दैमा चाहिँ तपाईँको त्यो घटना पन्चिँदैन, छैन, उन्मुक्ति पाइने ठाउँ छैन, डामिन्छन् डामिन्छन्।
उन्मुक्ति पाउने ठाउँ छैन त्यसो भए। अब यो प्रकरणमा जस्तो सरकारले हेर्न पर्ने विषय, यदि साँच्चै त्यो 10,000 करोडको चाहिँ त्यो खालको परिस्थिति हो भने, अदालतबाट आइसकेको पनि विषय हो भने, एउटा विषय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी त नयाँ, पुरानालाई भ्रष्टाचारीलाई नाकको डाँडी भाँच्ने भन्ने सभापतिको तर्क नै थियो। बालेन शाहले यहाँ कोही साँच्चैको नयाँ आउला, यसको अर्थ रासोपा अहिले जो सरकारमा छ, पावरमा छ, सभापतिले नै गृह मन्त्रालय कमान्ड सम्हालिरहेको छन्, जहाँ छानबिन गर्न सक्ने ल्याकत पनि राख्छ, त्यो परिस्थितिमा तिमीहरूले सकेनौ भन्ने खालको एउटा व्यङ्ग्य त्यो कतिको घुसियार देख्नुहुन्छ यसमा?
अब यसमा चाहिँ म के देख्छु भन्दा अब अस्ति चाहिँ मनिष झाले रासोपाको चाहिँ सांसद होइन, उहाँले सङ्घीय संसदमै आफ्नो शून्य समयमा आफ्नो समय प्रयोग गरेर उहाँले प्रश्न भन्नुभएको छ पछिल्लो समयमा अन्तिम अन्तिममा चाहिँ गृहबन्धुको पनि खुल्छ, टिकापुरको पनि फाइल खुल्छ, बाँसबारीको पनि खुल्छ, बालुवाटारको पनि खुल्छ। हेर्नुहोस्, त्यस पछाडि फेरि एमाले माओवादी र काङ्ग्रेस चिडिएको अवस्था छ। हेर्नुहोस्, यो सबै प्रकरणले यिनीहरूलाई नै छोएको छ। अब यता काङ्ग्रेस रवि लामिछानेलाई खेद्ने, एमाले बालेन शाहलाई खेद्ने, यो हुँदाखेरि बालेन शाहले पनि के बुझ्नुपर्छ भन्दा साँच्चैकै नयाँ भनेको बालेन र रवि नै हो क्या। हेर्नुहोस्, अरू चाहिँ लेपन लगाएर आएका मात्रै हुन्, नयाँ भनेर सबै नेता चोर हुन् भनेर आएको राप्रपा भनेको चाहिँ हिजोदेखि नै चाहिँ तपाईँको चाहिँ पटक पटक प्रधानमन्त्री खाएको पुरानो पार्टी नै हो, उसले चाहिँ लेपन मात्रै नयाँ लगाएको हो। हेर्नुहोस् है, र चाहिँ नेतृत्व मात्रै फेरिएको कमल थापाबाट लिङ्गदेनमा आएको। त्यस कारणले गर्दाखेरि साँच्चै नयाँ भनेको चाहिँ रवि र बालेन नै हो। रवि र बालेन एकजुट हुनै पर्छ। फेरि परिस्थितिले पनि त्यो आउँछ। किन म यो भन्दैछु भन्दा रविमा पनि काम गर्ने हुटुटी छ केन्द्रमा, बालेनमा पनि काम गर्ने हुटुटी छ जो स्थानीय तहमा देखिरहेको छ। फेरि हामी नयाँ भनेका नै यसरी चाहिँ त जुझ्न थाल्यौँ भने समस्या के हुन्छ भन्दा यी ओली प्रचण्ड र शेरबहादुर त मिल्ने रहेछन् होइन, भेट गरिहाल्ने रहेछन्, यिनीहरू त साझा सहमति त्यति मात्रै होइन, यिनीहरू त के पनि गर्न सक्छन् भन्दा एमाले काङ्ग्रेस र माओवादी यदि पुराना चाहिँ तपाईँ नयाँहरू एक भए भने, बालेन र रवि एक भयो भने यिनीहरू तिनजना त एक भइहाल्छन्।
हजुर।
हेर्नुहोस्, अनि त्यो अनुसार चुनाव लडिहाल्छन्। त्यसले गर्दाखेरि यिनीहरू के गर्न चाहन्छन् भन्दा नयाँ नयाँलाई पनि जुधाउन चाहन्छन्, तर नयाँ चाहिँ जुझ्न हुँदैन है। नयाँ जुझ्ने बित्तिकै फेरि पुरानोलाई नै फाइदा हुन्छ। अनि जनतामा के भ्रम पर्छ भन्दा नयाँ भन्यो फलाना रोज्यो, आखिर त जनताले त पुरानोलाई नै रोज्यो, हेर्नुहोस् भोट त पुरानोलाई नै दियो भन्ने जनतामा भ्रम पर्छ। त्यो भ्रम भइसकेपछि जनता फ्रस्ट्रेट हुन्छ फेरि। हेर्नुहोस्, त्यसले गर्दाखेरि नयाँ भनिसके पछाडि बालेनले नै बुझ्नुपर्ने कुरा बालेन रवि दुइटै नयाँ हो। हेर्नुहोस्, पुराना भनेको एमाले काङ्ग्रेस माओवादी राप्रपा सबै पुरानो हो। हेर्नुहोस्, पुराना जाति मधेसवादी जे भनेका छन् ती सबै पुराना हुन्। हेर्नुहोस्, पटक पटक प्रधानमन्त्री भइसकेको, पटक पटक सरकारमा गइसकेको त्यो सबै पुरानो हो। र एक पटक पनि प्रधानमन्त्री हुन नसकेको, तर पहिलो पटकमै 21 21 सिट ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ पुरानो भन्न मिल्दैन। हेर्नुहोस् है, ऊ नयाँ हो, ऊ अब चाहिँ मिसन 84मा हिँडेको छ र बालेन रविहरू एक भएर चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन। त्यसको निम्ति हामी पनि खबरदारी गर्छौँ, हेर्नु गर्नै पर्छ त्यो काम। फेरि अहिले रविले काम गर्न नसक्नुको कारण पनि के हो भन्दा काम त उनले गरि नै रहेछन्, तर यो संयन्त्र यस्तो जेलिएको छ, कर्मचारी संयन्त्र हेर्नुहोस् एमाले काङ्ग्रेस माओवादी छ, हेर्नुहोस् है, अदालत हेर्नुहोस् त्यही छ, वास्सै गनाउँछ, हेर्नुहोस् अरू अरू निकायहरूमा हेर्नुहोस् वास्सै गनाउँछ, अख्तियार हेर्नुहोस् वास्सै गनाउँछ, पार्टी पार्टीका चाहिँ आयुक्तहरू नियुक्ति भएका छन् पार्टी पार्टीको सिफारिसमा, हेर्नुहोस् भागभन्डा भएको छ। अनि कर्मचारी अब चाहिँ प्रहरी प्रशासनमा हेर्नुहोस् त्यस्तै छ, होइन त? किन भन्दा कतिपयलाई चाहिँ तपाईँको चाहिँ सर्टिफिकेटको मुद्दा लगाएर, कतिपयलाई के मुद्दा लगाएर होइन, महाभियोग लगाएर अनेक गरेर चाहिँ तपाईँको चाहिँ खेदिएको छ त्यहाँ पनि। र आफ्ना वरिपरिकोलाई चाहिँ तपाईँको बरु पैसाको मुठो लिएर भए पनि चाहिँ आइजिपी बनाएको इतिहासहरू छ। अहिले नै चाहिँ एकजना चाहिँ नेपाल प्रहरीकै अधिकृत बोलिरहनु भएको छ मिडियामा, मलाई आइजिपी बनाउनुको निमित्त शेरबहादुर देउवाकै नजिकको मान्छे भनेर 7 करोड माग्न आयो मेरो मान्छे मार्फत भनेर त चाहिँ तपाईँको नेपाल प्रहरीकै सेवानिवृत्त एकजना चाहिँ अफिसरले भनिरहेछन् हेर्नुहोस् मिडियामा आएर। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो संयन्त्रमा आफ्नो पकड नभएको कारणले गर्दा रवि लामिछानेलाई पनि गाह्रो परिरहेको छ। उस्तै पऱ्यो भने त यिनीहरूले रवि लामिछानेलाई पनि त्यो फाइल खोल्ने प्रयत्न गर्यो भने घुमाई घुमाई भुमरीमा हालिहाल्छन्, हो त्यो गर्न सक्छन्।
उल्टै नाकको डाँडीमा हात दिएर पठाउँछन्
त्यो हुँदाखेरि बालेनले पनि होस्टेमा हैँसे गर्ने रविलाई र रविले पनि होस्टेमा हैँसे चाहिँ बालेनलाई गर्नुपर्छ। हेर्नुहोस् त्यो हुँदाखेरि के हुन्छ भन्दा अहिले रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, बालेन शाह चाहिँ सहयोग माग्न जानुपर्छ। ल सुकुम्बासी समस्या समाधान गर्छु म, चाहिँ तपाईँले चाहिँ प्रहरी खटाइदिनु पर्यो, सुरक्षाकर्मी दिनु पर्यो भनेर बालेन शाह जानुपर्छ, रविले पनि दिनुपर्छ त्यसको निमित्त। हेर्नुहोस् किन भन्दा सुकुम्बासी त जेन्युन सुकुम्बासी त जम्मा 15-20% भन्दा रहन्छ, 85% त सबै पार्टीका नेता सुकुम्बासी रहेछ। कोटेश्वरमा 4 तले 2टा घर हुने मान्छे थापाथलीको चाहिँ त्यहाँ सुकुम्बासी टोलमा 8 आना जग्गा लिएर बसेको रहेछ खोलाको छेउमा। हेर्नुहोस् त्यो पनि कुन पार्टीको रहेछ भन्ने कुरा तपाईँ हामीले थाहा पाइहाल्यौँ। पुरा महिला प्रहरीको कपालसम्म जाने, हेर्नुहोस् चाहिँ तपाईँको ढुङ्गा हान्ने, यो गर्ने ऊ गर्ने त एमाले के एकजना चाहिँ मजदुर सङ्गठन नेता भनेर त्यति बेलै प्रमाणित भयो। त्यस कारणले गर्दाखेरि अस्ति यो सुन्धारा अगाडिको प्रकरण पनि त्यही हो, सबै चाहिँ पार्टीका कार्यकर्ता रहेछ, हेर्नुहोस् नेताहरू रहेछ, बालेन शाहले स्ट्याटसै लेखेछन्। हेर्नु त्यो सुन्धारा पनि 3 तले घर रहेछ, तपाईँकोमा चिया खान आउँछु बरु म भनेर स्ट्याटस लेखे नि बालेन शाहले। त्यस कारणले गर्दाखेरि सुकुम्बासी जेन्युन सुकुम्बासीहरू 10-15% 20%को भन्दा बढी सङ्ख्यामा छैन, अरू सबै पार्टीको सुकुम्बासी। यसरी यिनीहरूले चाहिँ सुकुम्बासीदेखि शिक्षकदेखि हेर्नुहोस् यता कर्मचारी भयो, यता प्रहरी प्रशासन, यता अदालत, सबै ठाउँमा चाहिँ कब्जा गरेर बसेका छन्। अब यो कब्जा गरेको यिनीहरूको चाहिँ यो सिन्डिकेटलाई, यिनीहरूको यो शक्तिलाई बालेन एक्लैले पनि सक्दैनन्, रवि एक्लैले पनि सक्दैनन्। त्यही दुईजना एक हुनै पर्छ र हामीले यो खबरदारी गर्नै पर्छ। र दुईजना एक भयो भने अनि बल्ल चाहिँ तपाईँको चाहिँ यी ठुलो शक्तिलाई चाहिँ पुराना शक्तिहरूलाई निषेध गर्न सक्छ र परास्त गर्न सक्छ। त्यो भयो भने बालेन शाहले भने जस्तै हिजो 14 वर्ष कोही बस्यो होला, कोही 18 वर्ष बस्यो होला, कोही 4 वर्ष बस्यो होला, तर वाइट बडी पनि खुल्यो भने, गिरिबन्धु खुल्यो भने, बालुवाटार खुल्यो भने होइन, र यति होल्डिङ लगायतका कुरा खुल्यो भने फेरि कोही पनि चाहिँ तपाईँको चाहिँ घरमा बस्न पर्ने स्थिति हुँदैन। हेर्नु सबैको बास जेलमा हुन्छ, सबैको बास।
होइन। अनि यो खुल्यो भने भन्ने पार्टमा अहिले मान्छेहरू बाहिर के भन्न थाले भने 46 साल यताका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने अथवा यी काण्डहरू जुन छन् छानबिन गर्ने भन्ने मूल मुद्दा रासोपाले यदि उठाउने हो भने आजको दिनमा त प्रमुख विपक्षीले त संसदमा त्यहाँ एउटा सङ्कल्प प्रस्तावै हालिदिइसकेको छ। प्रमुख विपक्षीको यही माग रहेको कारणले भनेर बढ्नलाई सत्तामा रहेकोलाई त झनै सजिलो पनि हुन्छ होला। त्यो एउटा पाटो। त्यो गर्नलाई के कति कारणले अप्ठ्यारो छ होला गृहमन्त्रीलाई?
तपाईँ के बुझ्नुहोस् यो कुरा भन्दा नेपाली काङ्ग्रेसले जुन चाहिँ 46 साल पछाडिको चाहिँ फाइल खोलौँ, दाइको भयो भने खोलौँ, भाउजूको भयो भने खोलौँ, मामाको भयो भने खोलौँ, माइजूको भयो भने खोलौँ भनेर अस्ति विश्वप्रकाश भन्दै थिए। हेर्नुहोस् यो सबै सेटिङ हो। हेर्नुहोस् यो एमाले काङ्ग्रेस माओवादीको म्याच फिक्सिङ हो। हेर्नुहोस् यी दुईटा एमाले र माओवादी सत्तामा भए पनि यो कुरा काङ्ग्रेसले गर्छ, काङ्ग्रेस र माओवादी सत्तामा भए पनि यो कुरा एमाले गर्छ, एमाले र काङ्ग्रेस सत्तामा भयो भने यो कुरा माओवादीले गर्छ। हेर्नुहोस् यिनीहरू खालि मिलीभगतमा यो काम गरिरहेका हुन्छन् र नयाँलाई चाहिँ रुमल्लिरहेका हुन्छन्। हेर्नुहोस् नयाँलाई चाहिँ भुलाइरहेका हुन्छन्। हेर्नुहोस् है त्यो चिनीको वरिपरि माउरी भुले जस्तो के त्यो गराइरहेका हुन्छन्। त्यस कारण यो के कति कारण भन्ने नै छैन क्या, के कति कारण भन्ने एउटा मात्रै कारण चाहिँ भनेको नेपाली जनताले 75-80 सिटको पार्टी दिनु बनाउन सकेन राष्ट्रिय स्वतन्त्र पार्टीलाई, त्यो बनाउनु पर्थ्यो।
रासोपालाई त्यो बनाउनु पर्थ्यो
यदि दोस्रो लार्जेस्ट पार्टीको रूपमा रासोपालाई जनताले अस्ति निर्वाचित गरेर पठाएको भए त्यो पनि सम्भव हुन्थ्यो। तर ऊ पनि केमा छ भन्दा दुईटा साँडेको जुदाइमा छ। हेर्नुहोस् दुईटा साँडेहरू जुधिरहेछन्, यता एमाले जुधिया छ, उता काङ्ग्रेस जुधिया जस्तो गरेको छ, अनि ऊ बिचमा परेको छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि उसलाई अहिले सहज छैन। उसले मात्र के गर्न सक्छ भन्दा अहिले चाहिँ जे जति अब विकृतिहरू अगाडि बढ्थे, अगाडि जान्थे, त्यसलाई चाहिँ उसले रोक्न सक्छ अब उनीलाई चाहिँ।
भनेपछि साँडेको जुदाइमा भँगेरो पर्यो होइन त।
तर हिजो भइसक्यो हो हो अब हो, त्यस कारण हिजोका फाइलहरू खोल्नको निमित्त चाहिँ धेरै गाह्रो छ।
त्यसो भए केपी शर्माले त भँगेरो भन्नुभएको छ।
त्यो त हामीले कृष्णबहादुर महरा प्रकरणबाट पनि थाहा पायौँ। हेर्नुहोस्, अरू चाहिँ तपाईँको चाहिँ यो के अरे चाहिँ तपाईँको बालकृष्ण खाँडको प्रकरणबाट पनि थाहा पायौँ, यो बाँसबारीको प्रकरणबाट पनि थाहा पायौँ कति गाह्रो छ भन्ने कुरा। त्यही कारण 2100 सिट इनफ होइन, तर बालेन र रवि एक भएर 84 सालमा 2/3 मत दिए भने चाहिँ यहाँ आधा आधी जनता त्यही दिन राति, आधा आधी नेता चाहिँ त्यही दिन राति देश छोडेर भाग्छन्, आधा आधी नेता त्यही दिन राति देश छोडेर भाग्छन्। हेर्नुहोस्, किन भन्दा बालेन शाहले 2/3 मत जनताले दिएर बालेन रवि चाहिँ सरकारमा जाने स्थिति भयो भने नि टुडी खेलमा राखेर उडेर घुमाएर नाको डाँडी भाँच्ने होइन, यो त सामान्य कुरा हो। टुडी खेलमा राखेर माइकिङ गरेर दसौँ हजार मान्छे जम्मा गरेर फाँसीको सजाय हुन्छ भ्रष्टाचारीलाई। के कुरा गर्नुहुन्छ तपाईँ? कहाँको नाको डाँडी? यो त सामान्य कुरा हो, नाको डाँडी भाँच्ने भन्ने कुरा त फाँसीको सजाय हुनुपर्छ भ्रष्टाचारीलाई त। भ्रष्टाचारीलाई पनि नाको डाँडी भाँचेर मात्रै हुन्छ? 10,000 करोड भनेको जोक हो। 4 वर्षको बिचमा कुनै व्यापार व्यवसाय नभएको व्यक्तिको ठुलो नेताको छोरो भयो भन्दैमा 1 अरबको सम्पत्ति, 73 रोपनी जग्गा, सानो चान्चुने कुरा हो यो।
हो।
हेर्नुहोस्, अनि नेताको वरिपरि भयो भन्दामा स्वास्थ्य बिमाको नाममा लुटपाट, कोरोना भ्याक्सिनको लुटपाट, बिमा चाहिँ नाममा लुटपाट, कति लुटपाट गरेका छन् यिनीहरूले भन्नुहोस् त। यी लुटपाटका सबै फाइल निकाल्न पर्दैन, मात्र त्यो गिरिबन्धु मात्रै हो र गिरिबन्धुभन्दा अरू ठुल्ठुला बन्धुहरू त यहाँ कति छन् कति छन्। हेर्नुहोस्, यो त हामी हिजो बालुवाटार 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 भन्थ्यौँ, बालुवाटार त हात्तीको छावा रहेछ। हेर्नुहोस् त, यो त हात्तीको चाहिँ तपाईँको ठुलो हात्ती, माउती हात्ती, यो चितवनको धुर्बे हात्ती जस्तो भने जस्तो रहेछ त्यो। हेर्नुहोस् गिरिबन्धु भनेको। त्यस कारणले गर्दाखेरि यो सबै फाइल खोल्न र भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँको चाहिँ कटघरामा ल्याएर बालेन शाहले भने जस्तो कि चाहिँ 14 वर्ष जाग्ने कि भने टुडीखेलमा राखेर चाहिँ फाँसीको सजाय सुनाउने, त्यसको निमित्त जिउँदो छोराहरू नै चाहिँ तपाईँको सरकारमा आउनुपर्छ। बालेन शाह पनि अब पार्टी खोल्न तयार भएर अगाडि बढ्नुपर्छ र उनले अहिलेदेखि नै सुरसार गऱ्यो भने बल्ल 84को मिसन पुरा हुन्छ। हेर्नुहोस्, होइन भने रवि लामिछानेहरू जस्तै 6 महिना अगाडि सुरु गऱ्यो भने त्यो 18-20 सिटमा चाहिँ खुम्पिन पर्ने स्थिति हुन्छ। त्यो हुँदाखेरि खालि बार्गेनिङको कुरा मात्रै हुन्छ। हेर्नुहोस्, 18-20 सिटमा खुम्चिने भनेको सरकार बनाउनुको निमित्त जोडगोटामा चाहिँ काम लाग्यो, हेर्नुहोस् है, निर्णायक शक्ति चाहिँ भयो, तर भ्रष्टाचारीहरूलाई नै कारवाही गर्ने शक्ति चाहिँ भएन क्या फेरि। हेर्नुहोस्, किन भ्रष्टाचारीहरूलाई कारवाही गर्ने शक्तिकै निमित्त चाहिँ अहिलेबाट नै बालेन शाहहरूले पनि पार्टी खोलेर अब अथवा कसरी हुन्छ, रासोपाई अथवा अर्को के बनाएर हुन्छ, नयाँ एउटा पार्टी बनाएर चाहिँ नयाँ पुस्ताहरू, युवा पुस्ताहरू अगाडि बढ्नुपर्छ र सङ्गठन निर्माणतिर लाग्नुपर्छ। त्यसको विकल्पै छैन। होइन भने चाहिँ तपाईँको नाकको डाँडी पनि भाँच्न सकिँदैन, नाकको डाँडी त मात्रै के चाहिँ त्यो धुलो लागेको फाइल पनि टकटकाउन सकिँदैन। हेर्नुहोस्,
होइन, अब बालेन शाहले लेख्नुभएको त्यो स्ट्याटसमा चाहिँ ओलीलाई त्यो ठ्याक्क पिन्च परेर हो त, त्यो अघि जुन कुरा गरियो नि हामीले बालेनलाई सोध्नुहोस् भन्ने कोणबाट उहाँलाई चाहिँ मनमा बालेनले फेरि एकचोटि मात्र होइन, योभन्दा अगाडि केही दिन अगाडि पनि सामाजिक सञ्जालमा ओम प्रकाश अर्याल जो महानगरको कानुनी सल्लाहकार हुनुहुन्छ उहाँलाई जोडेर यही कुराहरू उल्लेख गर्नुभयो।
हो हो
आज फेरि यो कुराहरू उल्लेख गर्नुभयो र त्यसको फेरि सतहको अर्को विषय कहाँनिर जोडियो भने त्यो न्यु रोडको पिच सम्बन्धी कुराहरू।
हो,
यहाँ व्यक्तिगत कुराहरू अथवा टसलका कुराहरू मात्र जोडिएको छ कि त्यो टसलका कुरासँगै भ्रष्टाचारका विषय उजागरको कुरा जोडिएको छ? यो
मुख्य कुरा यहाँ भनेको व्यक्तिगत कुरा छँदै छैन। हेर्नुहोस्, व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने त बरु अरू नेतालाई बालेन शाहले भेटेका छैनन्, केपी शर्मा ओलीलाई त बालकोटमै गएर भेटेको,
तबला नै उपहार लिए,
तबलै उपहार लिएको, उनले पनि उपहार दिएको, बालेन शाहले पनि तबला नै उपहार लिएको। हेर्नुहोस्, व्यक्तिगत हो, उनलाई उहाँलाई नै भेटेको सुरुमा, बरु माधव नेपालहरू यिनीहरूलाई त भेटेका पनि छैनन् उनले।
फेरि ठुला नेता भेट्दाखेरि सुरुमा उहाँलाई नै भेट्या।
हेर्नुहोस्, झलनाथ खनालहरू यिनीहरूलाई भेटेको चाहिँ त छैनन्, पुरा प्रधानमन्त्री हो नि उनीहरू पनि, तर चाहिँ पहिलो भेटै उनले बालकोट गएर गरेका छन्, उनकै निवासमा गएर। यो व्यक्तिगत इगोको कुरा हुँदै होइन, मात्र के हो भन्दा भ्रष्टाचार चाहिँ उनले कहाँ कहाँबाट कसको कसरी भएको छ, कुन कुन नेताको पाला भएको छ, कुन कुन प्रधानमन्त्रीको पाला भएको छ भन्ने कुरा उनले राम्ररी छर्लङ्ग बुझे। बुझिसके पछाडि उनले आक्रमण गर्न सुरु गरे। उनी बोल्दैनन्, हेर्नुहोस्, उनी लेखेर चाहिँ जनताको मन उनले जितिरहेछन्। हेर्नुहोस्, किन चाहिँ बोल्नु, बोल्ने काम त पुरानाले गरिहालेका छन् नि, होइन? बोले छन्, पुरा गर्दैनन्। त्यहाँदेखि बोल्ने होइन, लेख्ने हो र बोल्ने ठाउँमा जुन दिन पुगिन्छ त्यो दिन चाहिँ बोल्ने हो। फेरि त्यो भनेको कार्यकारी प्रधानमन्त्रीको तहमा त्यो दिन बोल्ने हो, उनको सोचाइ त्यो छ। त्यसले गर्दा यहाँ व्यक्तिगत भन्दा पनि राष्ट्रलाई कङ्गाल बनाउनेहरूको, हेर्नुहोस्, राष्ट्रको ढुकुटी खानेहरूको देश चाहिँ र जनतालाई चाहिँ तपाईँको मार्नेहरूको, हेर्नुहोस् है, लुट्नेहरूको, लुटेराहरूको सन्दर्भमा बालेन शाहको एक्सन हो। हेर्नुहोस्, उनी वान मेन आर्मी बनेर पुरानाहरूलाई चाहिँ तपाईँको चाहिँ एक पछि अर्को, हेर्नुहोस्, यी चाहिँ तिनवटा टाउकेहरूलाई चाहिँ एक पछाडि अर्को दनक दिइरहेका छन्। त्यसो भने मुख्य टार्गेट चाहिँ तपाईँको चाहिँ अब एमाले नै मुख्य टार्गेट भइरहेको छ, किन भन्दा उनी धेरै धेरै यस्ता प्रकरणहरूमा मुछिएको देखिन्छ। फेरि बालेन शाहले लेखेको स्ट्याटसबाट पनि एमाले नै आतङ्कित भएको देखिन्छ हरेक पटक। हेर्नुहोस्, अरूलाई छुँदैन, अरूले प्रतिक्रिया दिँदैनन्, तर ओली नै किन प्रतिक्रिया दिन चाहिँ लालायित हुन्छन्? अनि ओली नै किन आफ्ना कार्यकर्ताहरूलाई अराउँछन् कि किन युवा, हाम्रो युवा पुस्ताहरू कहाँ गए होइन भनेर उनी नै चाहिँ तपाईँको बालेन शाहप्रति चाहिँ तपाईँको चाहिँ युवा पुस्ताको चाहिँ प्रतिकार होस् भन्ने उनी नै चाहन्छन्। भनेपछि पछाडि सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ वर्ग शत्रुको रूपमा चाहिँ एमाले बालेन शाहलाई लिएको छ र नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई लिएको छ। त्यही कारण अब यो दुईवटा शक्ति मैले त्यही भएर मिल्न पऱ्यो भनेको, काङ्ग्रेसको टार्गेट रवि लामिछाने, एमालेको टार्गेट बालेन शाह। हेर्नुहोस्, हर्क साम्पाङहरू, नयाँ नयाँ जो अनुहारहरू छन्, गोपी हमालहरू, हेर्नुहोस् है। त्यस कारण गर्दाखेरि अब यिनीहरू चाहिँ व्यक्तिगत भन्दा पनि अब यिनीहरू चाहिँ पुरानालाई चाहिँ हामीलाई सिद्ध्याउनको निमित्त नयाँ आए, हामीलाई विस्थापित गर्ने भयो भन्ने एउटा कुरो छ। अर्को कुरो चाहिँ अब साँच्चीकै बालेन शाहले लेखेको कुरा प्रमाणित गरेर उनले लेखेका छन्। 101वटा कम्पनीहरूले त्यो गिरिबन्धु खाना खोजेको कुरामा एक नम्बरमा Oli trust, KP Oli trust, 101 नम्बरमा चाहिँ गिरिबन्धु टी स्टेट भनेर छ। हेर्नुहोस् है, अब त्यो भनिसके पछाडि त के छ भन्दा ठुला ठुला भ्रष्टाचारको काण्डमा एमाले नै मुछिएको छ भने प्रमाणित भएको छ। अनि भ्रष्टाचारको काण्डमा एमाले मुछिएको छ भने अनि बालेन शाहले माधव नेपाललाई स्ट्याटस लेख्ने हो त भने, अनि त्यो स्ट्याटसले माधव नेपाललाई छुन्छ त?
मान्य केपी ओली ज्यू भन्दै
अनि पहिलोपटक नाम लेखाएको छ उनले, पहिलोपटक नामै तोकेर भनिसके पछाडि त अब पानी मुनि गए पनि बालेन शाहले ओलीलाई छोड्नेवाला छैन। हेर्नुहोस्, पानी मुनि गए पनि यो उनले प्रतिशोध त लिन्छन् लिन्छन् र त्यसको निमित्त उनले पार्टी पनि खोल्छन् र बहुमतको चाहिँ सरकार पनि बनाउँछन्। हेर्नुहोस्,
हो। अब यहाँ हेर्नुहोस् त, जस्तो केपी शर्मा ओलीको त्यो अभिव्यक्तिले उहाँमा एक किसिमको चाहिँ त्यो जवाफ, त्यसलाई चाहिँ नि रियाक्सन दिन पनि उहाँ चाहनु भएन, नत्र सामान्य विषयमा नि उहाँ रियाक्सनमा उत्रिहाल्ने व्यक्तित्व हुनुहुन्थ्यो। बालेन शाहले त्यो स्ट्याटस एकपटक होइन पटक पटक उल्लेख गर्नु, तत्पश्चात सत्ता घटकहरूको बैठक बस्नु, प्रतिपक्षी दलको नेता पनि डाक्नु, त्यहाँ लिनु, शीर्ष तीन टाउकाहरू बस्नु, बरु माधव नेपालसँग त्यस पछाडि फेरि छलफलमा बसेका छन्, जबकि राष्ट्रिय दलका नेता होइनन् माधव नेपाल, तर रविहरू त्यहाँ नसमेटिनुको अर्थ उहाँहरू मिलेर एउटा छुट्टै किसिमको केही डिजाइन, यी नयाँहरूले समस्यामा पार्ने भए हामी केही गरौँ भन्ने कोणबाट त गइरहेको होइन घटनाक्रम।
एक्ज्याक्ट अब यो पनि हुनसक्छ। हेर्नुहोस्, अब नयाँहरू रविले काङ्ग्रेस खेद्ने, एमाले पनि खेद्न खोजे उनले, अब बिस्तारै बिस्तारै को को खेदिने हो। यता स्थानीय तहबाट बालेन शाहले पनि खेद्न थाले दलका नेताहरूलाई। हेर्नुहोस्, त्यो भइसके पछाडि अब यिनीहरू तिनजनालाई के पर्यो तिनवटा दलका नेताहरूलाई भन्दा नयाँले हामीलाई चाहिँ विस्थापित गर्ने भयो र सोसल मिडियाको प्रभाव देखियो। सोसल मिडिया पनि टोटल्ली कि रविको पक्षमा छ कि भने बालेन शाहको पक्षमा छ। हेर्नुहोस्, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुरलाई त सोसल मिडियाले पछ्याउनै छोडिसक्यो। यी तिनजनाको विषयवस्तुमा त बहसै गर्न छोडिसक्यो सोसल मिडियाले। र सोसल मिडिया यति चाहिँ बलियो भएर आयो अहिले कि मूलधारेहरूलाई चाहिँ विस्थापित गरिदियो। हेर्नुहोस्, अब मूलधारेको वरिपरि अथवा सेटिङमा अथवा पैसा तिरेर लेखाउँछु, ब्यानर न्युज बनाउँछु भन्ने दिन पनि अब गयो। त्यस पछाडि मलाई के लाग्छ भन्दा आज यिनीहरूले कुनै न कुनै एउटा ग्रान्ड डिजाइन गरिरहेछन्। हेर्नुहोस्, यो ग्रान्ड डिजाइनै छ। मलाई लाग्छ अब रविलाई पनि सरकारबाट लात्ताले हान्न सक्छन् र प्रचण्ड, शेरबहादुर, माधव नेपाल चाहिँ तपाईँ र केपी ओलीहरू मिलेर सरकार बनाउन सक्छन्। हेर्नुहोस्, सर्वदलीय त्यो किसिमको सरकार बनाउन सक्छन् र नयाँलाई यिनीहरूले बाहिर राख्न सक्छन्। हेर्नुहोस्, र पेलेरै जाने।
सरकार पुनर्गठनको कुरा पनि आइरहेछ, जस्तो रमिता श्रेष्ठ मन्त्री बन्ने, पर्यटन मन्त्री भन्ने कुराहरू।
ल हेर्नुहोस् है, पुनर्गठनको कुरा आयो हो, ल हेर्नुहोस् त्यो कुरा पनि आइरहेछ। भनिसके पछाडि अब यिनीहरू पुराना मिलेर नयाँलाई चाहिँ तपाईँको खेद्ने अब यिनीहरूले सुरु गर्छन्। अब त्यसको निमित्त अब नयाँले पनि आह्वान गर्नुपर्छ, जनतालाई सडकमा ल्याउनुपर्छ। अन्त नयाँले चाहिँ फेरि कति बेला बोलाउला र जाउँला भनेर अब पर्खेर बस्नु हुँदैन। हेर्नुहोस्, नयाँ अब जनतामा जानुपर्छ, होइन भने नयाँ र पुरानोमा केही पनि फरक हुँदैन। हेर्नुहोस्, जति बेला पनि जुन सरकार बने पनि जतिखेर पनि गइदिने भयो भने नयाँ र पुरानोमा के फरक हुन्छ भन्नुहोस् त। त्यही भएर अब नयाँहरू एकजुट हुनुपर्छ र पुरानोलाई विस्थापित गर्नको निमित्त नयाँहरू चाहिँ अब स्थापित भएर आउनुपर्छ, जनताको मन जितेर आउनुपर्छ। तर मलाई लाग्छ आज यी पहिला तिनजना बसे, त्यस पछाडि 10 सिटे राष्ट्रिय पार्टी हुन नसकेको माधव नेपाललाई बोलाए, उनीसँग बसे। तर राष्ट्रिय पार्टी भएको सीके राउतलाई नि बोलाएनन् जो नयाँ थिए, राष्ट्रिय पार्टी भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई नि बोलाएनन् जो नयाँ थिए, राष्ट्रिय पार्टी भएको चाहिँ राप्रपालाई नि बोलाएनन् जो नयाँ, चाहिँ नयाँ पुरानो जे भए पनि नेतृत्वमा नयाँ थिए। भनेपछि पछाडि त राष्ट्रिय पार्टीलाई नबोलाउने, त्यसो पनि नयाँ छानी छानी नबोलाउने, हेर्नुहोस् है उनीहरूभन्दा अलिक चाहिँ तपाईँको भिन्न चाहिँ त्यो किसिमको काम कारबाही रुचाउनेहरूलाई नबोलाउने। तर यिनीहरू जो चाहिँ तपाईँको मिलीभगतमा लुटेर खाइरहेका छन्, पाले पालो सिन्डिकेट गरेर उही उही बस्ने भनिसके पछाडि अब यिनीहरूले अरूलाई चाहिँ तपाईँको चाहिँ नयाँहरूलाई सरकारबाट गलत्याउने र नयाँलाई बालेन शाहदेखि रवि लामिछानेसम्मलाई जेलमा कोच्ने यिनीहरूले रणनीति बनाउन सक्छन्। अब हेर्नुहोस्, जेलमै कोच्ने रणनीति बनाउन सक्छन्। त्यसको निमित्त राज्यको जुनसुकै शक्तिको नि यिनीहरूले दुरुपयोग गर्न सक्छन्। किन भन्दा एमाले, काङ्ग्रेस, माओवादी, समाजवादी मिलिसके पछाडि यो चारवटा पार्टीभन्दा बाहिर न न्यायालय छ, न प्रशासनिक अङ्ग छ, न कर्मचारी छ, न अरू नै चाहिँ तपाईँको चाहिँ संयन्त्रहरू छ। कुनै पनि संयन्त्र छैन, अख्तियार पनि छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै संयन्त्र प्रयोग गर्न यिनीहरूले मात्र सक्छन्। त्यो हुँदाखेरि यिनीहरू यो संयन्त्रको दुरुपयोग गरेर चाहिँ नयाँहरूलाई जेल कोच्न पनि सक्छन्। ओलीको आजको त्यो रुखो, त्यो क्रूर अभिव्यक्ति त्यो चान्चुने छैन र उनकै आदेशमा आज चाहिँ रघुवीर महासेठहरूले चाहिँ तपाईँको चाहिँ न्यु रोडमा चाहिँ दिनदहाडै चाहिँ तपाईँको चाहिँ बालेन शाहले गर्न लागेको काममा अवरोध सिर्जना गरिरहेछन्। हेर्नुहोस्, त्यही गर्दा यो चान्चुने कुरा छैन।
त्यहाँ त पेलेरै झऱ्यो नि त, पेलेरै झऱ्यो।
हो, पेलेर गयो, पेलेर गयो। हेर्नुहोस्, बालेन शाहहरू समझदारीको कुरा गर्दै थिए, नियमको कुरा सिकाउँदै थिए, कानुनको कुरा सिकाउँदै थिए, तर नियम कानुन, फुटपाथको नियम, फुटपाथको कानुन होइन, सडक विभागले गर्नुपर्ने काम कर्तव्य अधिकार, सङ्घीय सरकारको काम कर्तव्य अधिकार के छ, अन्तर्राष्ट्रिय अभ्यास, यी सबै कुरालाई यिनीहरूले चाहिँ तपाईँको तिलन्जाली दिएर पेलेर गएर जान थाल्यो नि। हो, पेलेर जानु भनेको आजबाट तपाईँले सोच्नुहोस् कि अब यिनीहरू जस्तो सुकै कठोर कदम चाल्न पनि बालेन र रविको विरुद्धमा जस्तो सुकै कठोर कदम चाल्न पनि यिनीहरू तयार हुन्छन्। हेर्दै जानु होला, यिनले काखमै राखेर रवि बालेनलाई रेट्न सक्छन्। हेर्नुहोस्, काखमै राखेर, हो, काखमै राखेर चाहिँ यिनीहरूले रवि र बालेनलाई रेट्न सक्छन्।
त्यस्तो खालको परिस्थिति आउँछ, त्यही परिस्थिति आउँछ।
हो, त्यही परिस्थिति म देख्दैछु। हेर्नुहोस्, आजको चाहिँ गृह चाहिँ यो केपी शर्मा ओलीको अभिव्यक्तिबाट त्यही परिस्थिति देखिन्छ। हेर्नुहोस्, कहीँ न कहीँ त्यो छनक देखिन्छ।
मैले अघि नै पनि जोडेँ नि त, जस्तो दुर्गा प्रसाईको त्यो स्ट्याटस बालेन शाह पक्रने भन्ने, तपाईँ रेट्ने भन्दै हुनुहुन्छ यहाँ।
अब हो, अब यो छ, यस्तो के छ भन्दा दुर्गा प्रसाईले पनि चाहिँ धर्म बचाउने अभियान गरे, जनता बचाउने अभियान, नागरिक बचाउ अभियान भनेर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान भनेर सुरु गरे। हेर्नुहोस् त, बचाउने अभियान भन्दाखेरि यिनीहरूलाई पेट पोल्छ। हेर्नुहोस्, दुर्गा प्रसाई बचाउने अभियान भनिरहेछन्, यिनीहरूलाई बेच्नेतिर चाहिँ ध्यान छ क्या, बचाउने होइन, बेच्ने मार्ने यस्तोमा ध्यान छ नि त। बेचेर मारेर आएकाहरू सत्तामा छन्। अनि कसो कसो झन्डै झन्डै चाहिँ दुर्गा प्रसाईले यिनीहरूले पनि जेल हालिसकेका थिए। हेर्नुहोस्, हामीले धेरै प्रयत्न गरेर जोगाएको छौँ दुर्गा प्रसाईलाई पनि त्यति बेला पनि। अहिलेको चाहिँ गृहमन्त्रीज्यूको चाहिँ निर्देशन त्यो किसिमको चाहिँ तपाईँ आउन सक्थ्यो, दबाब थियो उहाँलाई, उहाँले धन्न धन्न चाहिँ बचाइरहनु भएको छ। हेर्नुहोस्, किन भन्दा नयाँ हो, एउटा चाहिँ माहौल बनाएर आउनु भएको छ उहाँ पनि, त्यो एउटा। अर्को कुरो चाहिँ दुर्गा प्रसाईलाई पनि अहिले के लाग्यो भन्दा यिनलाई पुरानोको सबै गतिविधि थाहा छ, बालेनको बहादुर जङ्गबहादुर शैली पनि यिनले बुझेका छन्, उनी आफू पनि जङ्गबहादुर शैलीमै हिँडिरहेका छन्, कुनै कुराको परवाह नगरिकन होइन, चाहिँ तपाईँको चाहिँ कालो मोसो दल्दा होस् अनेक गर्दा होस्, बरु यिनले चाहिँ तपाईँको पेलेर गइरहेछन् नि त। हेर्नुहोस्, अरू विभिन्न शक्तिहरू लागे उनलाई, अब कतिपय चाहिँ शक्ति चाहिँ तपाईँको चाहिँ आन्तरिक बाह्य शक्ति सुटर ल्याउने यहाँ उहाँ भनेर उनी नै बोलिरहेको हुन्छन्, बेला बेला मलाई मार्न सक्छन्, तर म टपकाउँदिनँ, म जनता बचाउँछु, धर्म बचाउँछु भनिरहेछन् होइन। अब आज यही सन्दर्भमा चाहिँ बालेन शाहलाई जुन उनले ढाडस दिएका छन् नि, दुर्गा प्रसाईको अभिव्यक्ति बालेन शाहलाई चाहिँ ढाडस दिने किसिमको छ नि, म पनि यहीँ छु है, चोलाऊ दायाँ बायाँ गर्लाऊ, दुर्गा प्रसाई पनि उपत्यकाभित्रै छ, काठमाडौँमै छ, जुन किसिमले उनले भनिरहेका छन्, उनको त्यो लवज पनि नयाँहरू मिल्नपर्छ। हेर्नुहोस्, र यो पुरानोहरूलाई सिद्ध्याउन पर्छ भन्ने किसिमको लवज छ। र दुर्गा प्रसाई भनेको फेरि माओवादीबाट पनि भिक्टिम भएको, एमालेबाट पनि भिक्टिम भएको मान्छे, हेर्नुहोस्, र उनीहरूका सबै कर्तृत्वहरू थाहा भएको मान्छे, उनीसँग 101 फाइलहरू चाहिँ तयार छन्। कसैका भिडियो, कसैका अडियो सबै कुरा उनीसँग तयार छन्। त्यसले गर्दाखेरि अब उनले पनि एउटा सङ्गठित शक्ति बनाउनुको निमित्त नयाँहरू मिल्न पर्नेतिर उनको ध्यान गइरहेको छ। अब यो सन्दर्भमा दुर्गा प्रसाईले जुन हिसाबले हिम्मत गरेर बालेन शाहलाई चाहिँ आज सहयोग गर्ने घोषणा गरे, सामाजिक सञ्जाल मार्फत पहिलो पटक यति अर्थपूर्ण र ओझिलो टाइपको स्ट्याटस लेखेका छन् दुर्गा प्रसाईले, हेर्नुहोस्। त्यसले गर्दा यसको केही न केही अर्थ छ, नयाँहरू सबै एक हुनपर्छ र ठुलालाई ग्राम्य पछार्नुपर्छ भन्ने सङ्केत हो यो।
त्यो घटनाक्रम आगामी दिनमा पनि देखेला। हामी अन्तिममा छौँ। एउटा विषय बताइदिनु त, विनोद चौधरीले यो देश र यो राज्यलाई सबभन्दा बढी लुटे भन्ने खालको एउटा भाष्य सिर्जना भयो उनका कतिपय गतिविधिहरूले। तर अहिले पछिल्लो समय यो वाइवाई कम्पनीले के घोषणा गर्दैछ भने जुन अहिले क्रिकेट चलिरहेको छ, सुपर 8मा पुगेमा 30 लाख दिने भनेर घोषणा गरेछ।
अब यस्तो छ, यसमा चाहिँ पहिला अर्ना बियरले राम्रै उपहारको योजना गर्यो, त्यति बेला चौधरी ग्रुपको कुनै पनि काण्डहरू आएको थिएन बाहिर, ऊ चुप्पो लाएर हात बाँधेर बस्यो। हेर्नुहोस्, दिन नसक्ने हो, देशको बिलियनियर खरबपति एक नम्बरको, त्यही पनि हेर्नुहोस् पशु शमशेर जबराभन्दा पनि माथिको, राजा ज्ञानेन्द्रभन्दा पनि माथिको विनोद चौधरीले किन चाहिँ तपाईँको चाहिँ हात यसो कस्नु पर्थ्यो? हेर्नुहोस्, अनि उनले सहयोग गर्नुको अर्थै छैन क्या। जब उनलाई चाहिँ तपाईँको बाँसबारीको खाएको मुद्दा आयो र जनताबाट तिरस्कृत भए, बालेन शाहले काठमाडौँ महानगरपालिकाले चाहिँ तपाईँको चाहिँ कारवाही गरे चाउचाउलाई, हेर्नुहोस् अखाद्य वस्तु मिसाएको भनिसके पछाडि अब चाउचाउ पनि बिक्री हुन छोड्यो, चितवनमा त प्रतिबन्ध भइसक्यो है चाउचाउ, अरू अरू जिल्ला पनि प्रतिबन्ध हुन थाल्यो। अनि सस्तो लोकप्रियताको निमित्त उनले चौधरी ग्रुपले यो काम गर्यो। त्यहाँदेखि चौधरी ग्रुपले यो काम चाहिँ तपाईँको चाहिँ समयमा गरेन, हेर्नुहोस् गर्नुपर्ने समयमा गरेन, तर जब ऊ माथि चाहिँ आम चाहिँ दर्शक श्रोताहरू खनिन थाल्यो त्यस पछाडि सस्तो लोकप्रियताको निमित्त गर्यो। यसको कुनै पनि अर्थ छैन। गर्नु पर्थ्यो भने हिजो गर्न पर्थ्यो, गरेर देखाउनु पर्थ्यो। नाथे एउटा संसदको 75,000 भत्ता त खानेले त्यस्तो ठुलो कुरो गर्न सक्छ भने क्या। सुनिल कुमार शर्मा मान्यज्यूले नखाएको भत्ता, नखाएको तलब, अन्य सुविधा विनोद चौधरीले खान्छन् भने अनि चाहिँ आज सस्तो लोकप्रियता निमित्त 30 लाख दिन्छु, हेर्नु चौका हान्यो भने यति दिन्छु, छक्का हान्यो भने यति दिन्छु, प्रति रन 3000 दिन्छु, यसको के अर्थ हुन्छ? केही पनि अर्थ हुँदैन। यो मात्र के हो भन्दा उनले यति गरिसके पछाडि चाहिँ जनताले मलाई छुट दिन्छन् कि, सेन्टिमेन्ट जनताको मतिर आउँछ कि। हिजो जसरी अर्ना बियरले पैसा दिँदाखेरि मान्छेले अर्ना बाहेक बियर खानै छोडे त्यो बेलामा, हेर्नुहोस् खानै पऱ्यो भने अर्ना खाने अरू नखाने भने, किन त्यो सेन्टिमेन्ट थियो, एउटा खेलाडीले एउटा प्रोत्साहन थियो क्या। हेर्नुहोस् त्यस पछाडि त्योभन्दा अझै लार्ज स्केलको पुरस्कार त मान्य डाक्टर सुनिल कुमार शर्माले नै घोषणा गर्थे र उनले दिए पनि 15 लाखको पुरस्कार, हेर्नुहोस् होइन। त्यस कारण त अब एउटा व्यक्तिले, एउटा सामान्य चाहिँ मेडिकल व्यवसायीले संसदको तलब भत्ता लिएको छैन, क्रिकेट खेलाडीले एकमुष्ट 15 लाख दिनुभयो उहाँले भनी विनोद कुमार चौधरीले चाहिँ देशको एक नम्बरको व्यापारीले जो चाहिँ तपाईँको चाहिँ नाथे 75,000 समेत चाहिँ कुम्ल्याउँछ होइन, अब उसले चाहिँ यसरी दियो भनेर यसको केही अर्थ छैन। यो सेन्टिमेन्ट पब्लिक सेन्टिमेन्टको निमित्त हो, तर यसबाट पब्लिक सेन्टिमेन्ट उनीतिर क्यास हुँदैनन्। उनलाई जसरी हुन्छ, म त के भन्छु भन्दा गृहमन्त्रीले हिम्मत गर्नुपर्छ, बाँसबारीको फाइल खोलेर दोषी प्रमाणित भयो भने हतकडी लगाएर जेलमा लानुपर्छ।
अब गृहमन्त्रीले आगामी दिनमा फाइल खोल्नुभयोमा त्यो विषयहरू अगाडि आउला। हुन्छ, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।